भविष्यको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। यो वायु सेवा निगम उन्नति प्रगति गर्न सफल होस्। आजको कार्यक्रमको सफलताको निम्ति पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। हाम्रो बिचमा अहिले पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा हुनुहुन्न हाम्रो मन्त्री काम विशेषले जाँदा वायु सेवा निगमसँग सम्बन्धित नै एयरपोर्टको अवलोकन, एयरपोर्ट निर्माण स्थलको अवलोकनमा जाँदा भेट्नुभयो। म उहाँलाई स्मरण गर्न चाहन्छु, श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यो कार्यक्रम त सफल भइहाल्छ, यो कार्यक्रम त राम्रैसँग सफल हुन्छ, तर प्रश्न वायु सेवा निगमलाई कसरी सफल पार्ने? यो कार्यक्रमको सफलता त एउटा दिनको एकछिनको एउटा कार्यक्रमको सफलता हो। वायु सेवा निगमको सफलता त्यति सजिलो छैन। 61 वर्ष पुरा भए, 61 वर्षको अवस्थामा उन्नति प्रगति कति भयो भन्दा मैले भर्खरै सुने 36-37 अर्ब ऋण छ। यो क्षेत्र दान पुण्यको क्षेत्र, समाजसेवाको मात्रै क्षेत्र होइन। नाम वायु सेवा निगम भए पनि यो व्यापार पनि हो, बिजनेस पनि हो। यसले निःशुल्क स्वास्थ्य शिविर राखे जस्तो यो वायु सेवा निगम होइन र त्यसरी सञ्चालन गर्न पनि सकिन्न। यसले आफूलाई सस्टेन गर्न, आफूलाई टिकाउन र आफ्नो भविष्यलाई सुदृढ गर्न आफूले आम्दानी गर्नुपर्दछ। यसमा हाम्रो अवस्था के छ? सामान्यतया हेर्दा हामी 6वटा जहाज किन्छौँ चलाउने मान्छे बिना, चलाउने मान्छे छैन, चलाउने मान्छेको ट्रेनिङ छैन। जहाज किनेका छौँ, नो पाइलट्स। वाइड बडी किन्यौँ हामीले, नो डेस्टिनेसन। कहाँ उडाउने भन्ने टुङ्गो छैन। जहाज त किन्यौँ हामीले, जहाज किन्दैछौँ भने जहाज किन्ने सिलसिलासँगै कहाँ उडाउँछौँ, कहाँ लाने, कुन कुन ठाउँमा लाने, हाम्रो डेस्टिनेसन कहाँ हो भन्ने कुरा त थाहा हुनुपर्छ र त्यसको तयारी गर्नुपर्छ। त्यो तयारी छैन। मैले सुने ओसाका त उडाउन जाँदैछौँ हामी, कहिले अगस्त 29तिर कताबाट ओसाका उडाउँदैछौँ। उडाउनु पर्ने नारिता हो, तर उडाउँदैछौँ ओसाका। नारिता उडाउने तयारी छिटो गर्नुहोस्। म आज धेरै बोल्दिनँ, धेरै भन्नु पनि केही छैन। नेपाल सरकारले यस वायु सेवा निगमलाई सहयोग गर्ने मात्रै होइन, कहाँ थाप्छ, यो हाम्रो आफ्नो हो, आफ्नो संस्था हो। हामी भिजिट नेपाल 2020 भनिरहेका छौँ। त्यसलाई सफल पार्ने मुख्य औजार, मुख्य माध्यम यही हो। त्यसलाई सफल पार्न हामी आफ्ना जहाजहरू मार्फत नेपाली ध्वजावाहक भन्छौँ, ध्वजावाहक पुग्दा पनि पुग्दैन, त्यहाँबाट ध्वजा देखाउँदा पनि देखाउँदैन, ध्वजामा मान्छे बोकेर पनि ल्याउँदैन, मान्छे पुर्याउँदा पनि पुर्याउँदैन, अनि ध्वजावाहक चाहिँ लडेर बसेका छन् एयरपोर्टमा। वाइड बडी नभई हुँदैन भनेर हामीले किन्यौँ वाइड बडी। वाइड बडीको डेस्टिनेसन 1.25 घन्टाको छ अनि सर्भिस चार्ज नै उठाउँदैन त्यसले, घाटा गइरहेको छ। कति डिस्टेन्सको सर्भिस हामीले दिनुपर्छ यसमा र कति डिस्टेन्सको डेस्टिनेसन राख्नुपर्छ। एउटा मैले भने यसको सरकार कहाँ थाप्छ यसलाई, तर आँखा चिम्लेर कहाँ थाप्ने भनेर पैसा मात्रै दिन्छ भन्ने होइन। यसको व्यवस्थापन र यसको सञ्चालन उपयुक्त ढङ्गले हुनुपर्छ। त्यसका निम्ति म भन्न चाहन्छु, सरकारले कुनै पनि तहको कुनै पनि प्रकारको इन्टरफेयर गर्न सक्छ। त्यो किन आवश्यक छ भने उपयुक्त व्यवस्थापन बिना तपाईँले 37 अरब दियो भने अर्को वर्ष फेरि 37 अरब दिनुपर्छ। पहिले ग्यारेन्टी चाहियो, एसुरेन्स ग्यारेन्टी चाहियो कि यो उपयुक्त व्यवस्थापनमा छ, देखिनु पर्यो उपयुक्त ढङ्गले यो सञ्चालन भएको छ। नेपाल वायु सेवा निगममा वायु सेवा निगम बाहेक घाटामा को छ? अरू को घाटामा छ? वायु सेवा निगम एक्लै घाटामा छ, एक्लै। थुप्रै छौँ नि हामी वायु सेवा निगमसँग, चढ्ने होलाौँ, चढाउने होलाौँ, उडाउने होलाौँ, कुदाउने होलाौँ, व्यवस्थापन गर्ने होलाौँ, घाटामा कोही पनि छैन। बोक्ने एउटा वायु सेवा निगम एक्लै घाटामा छ, 37 अरब। 37 अरब घाटा के भएर पर्यो त? के बिगार गर्यो त्यसले? के नोक्सान गर्यो त्यो जहाजले? जहाजले गरे होइन, हामीले गरिराखेका छौँ नोक्सान। हाम्रो कारणले 37 अरब नोक्सान भयो। अहिलेको सरकार चर्चा परिचर्चाबाट निर्देशित हुँदैन। कतिवटा जहाज चाहिन्छ त्यतिवटा जहाज किन्ने, जहाज किनेर के लडाउने त्यहाँ ल्याएर ठाउँ ओगटेर स्पेस मात्रै ओगटेर लडाइराख्ने त्यहाँ कति छ फ्लाइट। म कहिले कहिले सोध्छु, म यताउता हिँड्दाखेरि मैले यसो हेरेँ, एफ्रन्टभरि जहाज। ओहो, नेपाल वायु सेवा निगमसँग निकै धेरै जहाज रहेछन् अहिले भनेर मैले एउटा साथीलाई भने। ती साथीले भने, ठिक भन्नुभयो प्रधानमन्त्री, यो जहाज थुप्रो छन्, उड्दैनन् र यहाँ धेरै देखिया छ। किन उडेका भए आकाशमा हुन्थे, नउड्ने भएको हुनाले त्यहाँ बसिया छन् तिनीहरू ढङ्गरङ्ग मैदानभरि जहाज छ, निकै धेरै जहाज रहेछन् भनेको उहाँले त्यसको सही एन्सर दिनुभयो। थुप्रो जहाज छ, तपाईँले देखिहाल्नुभयो यत्रो बिङ्गो जहाज, तर जमिनमै छन्, आकाशमा छैन। वाइड बडी छन् हामीसँग, सिम्पली स्पिकिङ जमिनमा। म भन्न चाहन्छु, ओभरअल गर्ने समय भएका जहाजहरूको इन्जिन ओभरअल गरिहाल्नुहोस्। कुनैको पार्ट्सहरू किन्नपर्छ, केही गर्नुपर्छ, गरिहाल्नुहोस्। मेन्टेनेन्समा कुनै कमी रहनु हुँदैन, टाइमली मेन्टेनेन्स गर्नुहोस्, मेन्टेन गर्नुपर्छ। मेन्टेन गर्नका लागि मेन्टेनेन्समा पठाउनु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो। स्पेयर पार्ट्स आवश्यक छ, खरिद्नुहोस्, चुस्त दुरुस्त राख्नुहोस्, डेस्टिनेसनहरू नयाँ खोज्नुहोस् इमिडिएटली। म युरोप गएर युरोपका महत्त्वपूर्ण देशहरूसँग कुरा गरिराखेको छु। युरोपका डेस्टिनेसन हाम्रा निम्ति खुल्ला हुनुपर्दछ। मैले फ्रान्ससँग कुरा गरेको छु, बेलायतसँग कुरा गरेको छु र हामीलाई फिल भएको छ अनावश्यक ढङ्गले हेलिकप्टर कहीँ कतै दुर्घटना भइहाल्यो भने त्यसमा न्यु खोजिएको छ। अरू देशमा पनि त्यस्ता कहिले कहिले हुन्छन्। हामीले सेफ्टी मेजरलाई अत्यन्त महत्त्व दिनुपर्छ। हाम्रो स्काई, हाम्रा फ्लाइट्स 100% सेफ्टीको ग्यारेन्टी हामीले गर्नुपर्दछ। No negligence at all, safety first, त्यसमा कुनै कम्प्रोमाइज हुनु हुँदैन। र हामीले अरूलाई भन्दाखेरि पनि हामी भन्न सक्छौँ पहाड नभएको कुन देश छ, तर हामीले पहाड छ भने पनि सेफ्टी मेजर अपनाउन सक्छौँ। र हाम्रो क्याप्टनहरू, हाम्रो पाइलटहरू एक्सपिरियन्स छन् र यो फेरि यस्तो चिज हो जहाँ अलिकति पनि नेग्लिजेन्सीको सम्भावना हुनु हुँदैन। नेग्लिजेन्सीले फेरि अर्को चान्स नदिने गरी नोक्सान गर्न सक्छ।
त्यस कारण नेग्लिजेन्स कतै हुनु हुँदैन, सेफ्टी फर्स्ट। हामीले रुल रेगुलेसन कुन कुन कामलाई छुट्याउनु पर्छ भन्ने अन्तर्राष्ट्रिय माग छ, त्यसलाई त्यसै गरी छुट्याएर कसैलाई भन्ने ठाउँ नदिउँ हाम्रो तर्फबाट। र नेपालीहरू सक्षम छन् भन्ने कुरा हामीले देखाउनुपर्छ हरेक क्षेत्रमा। विमान चलाउन पनि हामी, विमानको व्यवस्थापन गर्न पनि हामी, त्यसको उपयुक्त ढङ्गको व्यवस्थापन र सञ्चालन गर्न पनि हामी नसक्ने नेपाली जाति हो र। अब यदि केही समयलाई सकिँदैन भनेदेखि हामीले स्ट्राटेजिक पार्टनरसिपमा जानुपर्छ। स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, आफै सक्छौँ भने इम्प्रुभ गरौँ चलाउने गरी, समस्या छ भने स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, अथवा अरू प्रकारका म्यानेजमेन्ट्स एरेन्जमेन्ट्स के गर्नुपर्छ त्यो गरौँ। यथास्थितिमै 20 अरब दिए 37 अरब दिए सुरु सुरु विमान उड्छन् भन्ने कुरा होइन। यथास्थितिमा पैसा दिन मिल्दैन। व्यवस्थापनको सञ्चालनको सुव्यवस्था बिना पैसा मात्रै दिएर केही हुँदैन, त्यो मलाई विश्वास छैन। त्यसकारण रिलेटेड छ पैसा सरकारले दिने कुरा, सरकारकै हो यो कम्पनी। अघि भन्नु भने कसैले $50,000 दिन्छु म भनेर भाडामा लिन चाहन्छ, $50,000 अर्कोले चलाउँदा आउँछ, हामी चलाउन सक्दैनौँ, सरकारको हुँदा चल्दैन, निजी भए चल्छ भने के? निजी कम्पनीलाई दिएपछि प्लेन ज्ञानी हुन्छ कि हामी ज्ञानी नभएर, यो सरकारी भनेपछि हामी ज्ञानी नभएको हो कि के चाहिँ भएको हो यो? के भएर यो एकातिर गएपछि आम्दानी हुने, अर्कातिर गएपछि नहुने? अर्को भन्नुभयो सेनालाई दिने, सेना भनेको कबाडखाना हो र? चल्दैन, यो काम लाग्दैन भने सेनालाई दिने, काम नलाग्ने पञ्चरी डाँडा हो सेना। सेनालाई दिन सकिन्छ, सेनालाई दियो भने चल्ला पनि, तर लजिक के? पाइलट नभएर कि अर्थक नभएर कि जङ्गी पोसाकमा मात्रै उड्छ त्यो प्लेन कि? राम्रो मैले नबुझेको, सेनालाई दियो भने हुन्छ के भन्नु त नि? What's the logic? सेनाले मेन्टेनेन्स गर्छ त तपाईँ किन गर्नुहुन्न मेन्टेनेन्स? सेनाले उडाउँछ भने तपाईँ किन उडाउनुहुन्न? सेफ छैन भने सेनालाई किन दिनुहुन्छ? सेफ छ भने अनि हामी किन नचढ्ने? सेनाको म्यानेजमेन्ट राम्रो छ भन्ने कुराप्रतिको विश्वासलाई, सेनाप्रतिको त्यो विश्वासलाई मलाई खुसी लाग्यो। सेनाप्रति राम्रो विश्वास रहेछ, सेनालाई दियो भने चलाउँछ भन्ने, that's good. सेनाले त्यति आर्जन गरे रहेछ विश्वास, तर त्यही विश्वास अरूले हामी किन आर्जन गर्न सक्दैनौँ? त्यस कारण आजको मेरो भनाइ के छ, आग्रह के छ भने हामी हरेक गम्भीर हुन जरुरी छ। हामी हरेक गम्भीर हौँ। यो नेपाल वायुसेवा निगम हामी सबैको साझा हो र हामी सबैले यसलाई उठाउन चाह्यौँ भने नउठ्ने कुरै छैन। हामी सिँगै देश सबै क्षेत्र उठाउन खोजिराखेका छौँ, सबै क्षेत्रलाई चुस्त दुरुस्त बनाउन खोजिरहेका छौँ, सबै क्षेत्रलाई कम्पिटेन्ट बनाउन खोजिराखेका छौँ। सानैबाट सुरु गरौँ होला। अहिले हामीलाई अलिकति लोन होला, लोन पनि तिर्दै जाउँ, सधैँ लोनमा। अनि साग बेच्नेले ट्याक्स तिर्दै गर्छ, अनि नेपाल वायु सेवा निगमलाई ल्याएर पैसा जम्मा गरेर त्यसको ऋण तिर्दै जान्छ। यो कसरी हुन्छ? यति आलु बेच्नेले तिर्दै जान्छ, यति सब्जी बेच्नेले तिर्दै जान्छ कर, हामी यसो खुद्रा पसलेहरूसँग पैसा उठाउँदै हिँड्छौँ र त्यसरी पैसा जम्मा गर्छौँ। रुखो बारीको अलिकति तिरो किसानले तिर्छ, त्यो पैसा हामी उठाउँछौँ अनि वायु सेवा निगमको ऋण तिर्छौँ। ऋण लाग्छ कसरी? हामीले फुल प्यासेन्जर अथवा उचित अकुपेन्सी, प्यासेन्जरको अकुपेन्सी उचित ढङ्गले हुने ठाउँ त्यो डेस्टिनेसन लिएका छैनौँ कि लिन सकेका छैनौँ कि, अर्थात् म्यानेजमेन्टसँग म प्रोपर सल्युसन माग्न चाहन्छु। What the solution? Proper solution दिनुहोस्। त्यस सल्युसनमाथि उभिएर अनि यस हामी जे गर्न सक्छौँ, जे गर्न पर्छ, जस्तो कदम आवश्यक छ त्यो कदम। प्लेन ल्याउनुपर्छ, यस प्लेन थपौँ। भएका प्लेनको यो हालत छ, प्लेन थपौँ भन्ने मात्रै कुरा कसरी गर्ने? भएका प्लेनको हालत यो छ, नो डेस्टिनेसन, प्लेन कसरी थप्ने? अर्को ऋण तिरौँ, तिर्दै जाने कि तिरेपछि फेरि कमाउन थालिन्छ? कमाउने कुराको ग्यारेन्टी कहाँ कहाँनिर छ, कसरी, कुन डेस्टिनेसनमा, कुन अकुपेसनका साथ, कसरी? र हाम्रो सञ्चालनको शैली कस्तो हुन्छ? त्यसर्थ यो क्षेत्र हामीले राम्ररी सञ्चालन गऱ्यौँ भने आफू मात्रै होइन, यसले त देशको सिँगै अर्थतन्त्रलाई यसका साइड इफेक्ट अरूतिर छन् नि, पर्यटनसँग छ नि, यसको बिजनेससँग छ नि, थुप्रै कुरासँग यसको सम्बन्ध छ। यसले सकारात्मक योगदान गर्न सक्छ। त्यसकारण यसको आफ्नो मात्रै उत्थान होइन, आफ्नो मात्रै सुरक्षा होइन, यसले देशका अरू सेक्टरको पनि सुरक्षा र उत्थान गर्छ। त्यसकारण यस सेक्टरमा हाम्रो ध्यान बहुतै गम्भीरताका साथ केन्द्रित हुन जरुरी छ। म कर्मचारी मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो तपाईँहरूको क्षेत्र हो, तपाईँहरूको वायु सेवा हो। देश गरिब छ, अझै पनि देश गरिब छ। यस देशलाई गरिबै राख्न सकिँदैन। यस देशलाई गरिब नराख्नका निम्ति